हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल ब्रिज किशोर प्रसादमा। आज हामीले डिस्कस गर्ने भनेको पेयर अफ स्ट्रेट लाइन्सको बारेमा हो। पेयर अफ स्ट्रेट लाइन भनेको ग्रेड 11 को लागि एनइबी कोर्समाथि होइन, र अर्को भनेको ब्रिज कोर्स जुन आफ्टर एसईई भन्छौँ हामीले होइन, एसईई इक्जाम दिएर बसेका स्टुडेन्टहरू ब्रिज कोर्सको यदि तयारी गर्दै हुनुहुन्छ भने, पढ्दै हुनुहुन्छ भने होइन, उहाँको लागि पनि यो युजफुल हुनेछ। ठिकै छ, पेयर अफ स्ट्रेट लाइनको बारेमा हेरौँ। पेयर अफ स्ट्रेट लाइन नेपालीमा भन्दाखेरि जोडा रेखाको समीकरण भन्छ। जोडा रेखाको समीकरण भने पछाडि दुईटा स्ट्रेट लाइनलाई एक ठाउँमा लेख्नु पर्यो भने कसरी लेख्ने, त्यही भनेको पेयर अफ स्ट्रेट लाइन हो है। त मानौँ कुनै एउटा पेयर इक्वेसन भनेको स्ट्रेट लाइन भनेको a1x plus b1y plus c1 equals to 0 छ। यो भनेको कुनै एउटा स्ट्रेट लाइन हो हैन, general equation of straight line. ठिकै छ, एउटा अर्को इक्वेसन मानौँ a2x plus b2y plus c2 equals to 0 छ। यो इक्वेसन सेकेन्ड नै भयो। ठिक छ, अब यो दुईटा इक्वेसनलाई जोडा रेखाको रूपमा लेख्नु पर्यो, पेयर अफ स्ट्रेट लाइन लेख्नु पर्यो भने दुवैले सँगै मल्टिप्लाई गरिदिनु पर्यो हैन। त कम्बाइनिङ 1 एन्ड 2 दुवैलाई कम्बाइन गरौँ। कम्बाइनिङ इक्वेसन्स 1 एन्ड 2 दुवैलाई कम्बाइन गर्दाखेरि कति हुन्छ भन्दाखेरि नि a1x plus b1y plus c1 times अर्को हुन्छ a2x plus b2y plus c2 equals to 0। 0 0 multiply भयो 0 हुने भयो, यतातिरको लेफ्टतिरको मल्टिप्लाई भएर यति हुने भयो। ठिक छ, के हुन्छ भन्दाखेरि नि यदि यो कन्स्टेन्ट यदि राइट साइडमा भएको भए, यो C1 भनेको जुन छ नि यदि राइट साइडमा भएको भए हामीले त्यो राइट साइडबाट लेफ्ट साइडमा ल्याउँछौँ है। मतलब मानौँ कि यहाँ +2 छ, यहाँ नदिएर यतातिर यदि -2 दिएको छ भने यो -2 यता ल्याउनु पर्ने हुन्छ है। मतलब -2लाई यतातिर 0बाट मल्टिप्लाई गरेर एन्सर लेख्न मिल्दैन। ठिक छ, पेयर अफ स्ट्रेट लाइनको फर्म यस्तै हुन्छ, एक्स why र कन्स्टेन्ट सँगै हुनु पर्यो, एक्स why र कन्स्टेन्ट सँगै हुनु पर्यो र दुवैलाई मल्टिप्लाई गरेर लेखिन्छ। ठिक छ, आशा छ बुझ्नुभयो होला। ठिकै छ, त्यसो भए यो मल्टिप्लाई भइसके पछाडि कति आउँछ भन्दाखेरि नि एउटा जेनरल फर्म लेखियो भने ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। यो भनेको जेनरल इक्वेसन हो। ठिक छ, general equation of pair of straight line. ठिक छ, तर कुरो के छ भन्दाखेरि नि यो जहिले पनि पेयर अफ स्ट्रेट लाइन हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। यो भनेको खासमा general equation of second degree in x y हो हैन। 2 डिग्री छ, हेरौँ न, हाइएस्ट पावर भनेको 2 डिग्री छ, त्यही भएर general equation of second degree हो in x and y, x र वाइ दुइटै छ। यसले के के रिप्रेजेन्ट गर्न सक्छ भन्दाखेरि छवटा कुरो हुन सक्छ। एउटा भनेको यो पेयर अफ स्ट्रेट लाइन भयो, अर्को भनेको सर्कल भयो, इलिप्स हुन्छ, हाइपरबोला हुन्छ, रेक्टेङ्गुलर हाइपरबोला हुन्छ र त्यसै गरी पाराबोला हुन्छ। यी जम्मा छवटा कुरो रिप्रेजेन्ट गर्न सक्छ होइन, जसलाई कोनिक पनि भनिन्छ होइन। त हामीले चाहिँ कुरो के गरौँ भन्दाखेरि यो कति बेला pair of straight line represent गर्छ, किनभने हामीले डिस्कस गरौँ भनेको पेयर अफ स्ट्रेट लाइन हो है। त पेयर अफ स्ट्रेट लाइन कति बेला रिप्रेजेन्ट गर्छ त्यो हेरौँ है। कन्डिसन, यो इक्वेसनलाई मैले 1 भने होइन, इक्वेसन 1 होइन, equation 1 represents a pair of straight line, a pair of straight line. Pair of straight line कति बेला रिप्रेजेन्ट गर्छ भन्दाखेरि नि जब ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to 0 हुन्छ। यहाँबाट ABC FGH हैन यो सबै भ्यालु निकालेर यहाँ राख्नुहोस् यो इक्वेसनमा हैन। यदि यो 0 आउँछ भने यो जुन इक्वेसन 1 छ यसले pair of straight line represent गर्छ। ठिक छ, जहिले पनि गर्दैन। त यो कन्डिसन यसले सेटिस्फाई गर्नु पर्यो। अथवा यसै कन्डिसनलाई हामी डिटर्मिनान्टको रूपमा लेख्यौँ भने यस्तो हुन सक्छ। के हुन्छ भन्दाखेरि नि मेन डायगोनलमा एबिसी लेख्ने, मेन डायगोनलमा एबिसी लेख्ने, त्यस पछाडि यहाँ लेखौँ एफ, यहाँ लेखौँ जी, यहाँ एच, त्यसै गरी यहाँ पनि एफ जी एच है। बुझ्नु भएन? एकचोटि फेरि बुझाउँ। मेन डायगोनलमा एबिसी, त्यस पछाडि एफजिएच र त्यस पछाडि फेरि पनि एफजिएच। यो बुझिन्छ। यो जुन 3 बाई 3 को डिटर्मिनान्ट हो यो भ्यालु 0 आउनुपर्छ र यो भनेकै यो हो, यो भनेकै यो हो। डिटर्मिनान्टलाई सोल्भ गर्नुहुन्छ भने यति आउँछ, ABC plus 2FGH minus F square minus BG square minus CH square equals to 0। भने पछाडि यो general equation of secondary degree in x and y Represents pair of straight line जब यो कन्डिसन फलो गर्छ। ठिक छ, बुझ्नुभयो? ओके, अगाडि बढौँ। त्यसो भए यो भनेको हाम्रो पेयर अफ स्ट्रेट लाइन थियो होइन। अब चाहिँ होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीको कुरो गरौँ। Homogeneous equation of second degree होइन, second degree in x and y। X र वाइमा होमोजिनियस इक्वेसन हेरौँ त 2 डिग्रीको कति हुन्छ? होमोजिनियसको मिनिङ के हुन्छ? होमोजिनियस मिक्सचर पढ्नुभयो होला होइन। मिक्सचरमा यदि प्रोपोर्सन जति पनि लिनुहोस् होइन, तपाईँले क्वान्टिटी जति लिए पनि यदि प्रोपोर्सन त्यसमा जुन जुन कन्स्टिट्युएन्टहरू छ सबैको प्रोपोर्सन जहिले पनि सेम रहन्छ भने त्यो भनेको होमोजिनियस हो। त्यसै गरी होमोजिनियस इक्वेसन भनेको के हो? त्यस्तो इक्वेसन जसको हरेक टर्मको डिग्री सेम होस्, हरेक टर्मको डिग्री चाहिँ सेम होस्। अहिले चाहिँ डिग्री कति भन्दैछ? 2 डिग्री। त 2 डिग्रीको इक्वेसन भएको होइन, हरेक टर्म 2 डिग्री भएको इक्वेसन केमा? एक्स र वाइमा यदि छ भने त्यस्तोलाई हामी homogeneous equation of second degree in x and y भन्छौँ। त त्यो चाहिँ कति हुन्छ भन्दाखेरि नि x square plus 2hxy plus by square equals to 0। X square plus 2hxy plus by square equals to 0। यो चाहिँ homogeneous equation of second degree in x and y हो। किन? एकचोटि हेरौँ त। यो फर्स्ट टर्म हेर्दाखेरि यसमा हाइएस्ट पावर कति छ? 2, त डिग्री 2 हुने भयो। यसको हेरौँ त, यसको पावर 1 छ, यो पनि भेरिएबल छ, 1 छ, मल्टिप्लाई हुन्छ, पावर पावर जोडिन्छ भने पछाडि 2, त्यसको डिग्री पनि कति छ? 2 छ। यो इक्वेसनमा हेरौँ त, वाई स्क्वायर पावर 2, यो जुन ए एच र बी छ नि अथवा 2 छ, यो सबै कन्स्टेन्ट हो, त्यसको डिग्री चाहिँ हेरिन्न, त्यसको पावर्सको मतलब हुँदैन है, त्यो चाहिँ पावरमा गनिन्न। डिग्री भनेको एक्स र why variable हो, त्यही भएर एक्स र वाइको मात्रै गिनिन्छ। भने पछाडि यो पनि 2 डिग्री, यो पनि 2 डिग्री, यो पनि 2 डिग्री, त्यही भएर यो भनेको हरेक टर्मको डिग्री 2 छ, त्यही भएर यसलाई होमोजिनियस इक्वेसन भन्न पाइन्छ अफ सेकेन्ड डिग्री। ठिक छ, बुझ्यो होइन? ओके, एउटा प्रुफ के छ भन्दाखेरि नि मैले चाहिँ यहाँ प्रुफ गर्दिनँ, तपाईँको बुकमा होला होइन, त्यहाँबाट हेर्दा हुन्छ, सोध्न पनि सोध्छ होइन इक्जाममा 11 क्लासको। ओके, होमोजिनियस इक्वेसनलाई मैले यसलाई 1 भने होइन, इक्वेसन 1 अथवा मैले फुल फर्ममै लेखेँ होमोजिनियस इक्वेसनले होइन, homogeneous equation of second degree होइन, degree in x and y, in x and y always represents है, सधैँ always represents a pair of straight lines होइन, पेयर अफ स्ट्रेट लाइन नै रिप्रेजेन्ट गर्छ होइन, जुन चाहिँ ओरिजिनबाट पास हुन्छ, which passes through, passing through origin लेख्दैनौँ न त होइन, ओरिजिनबाट पास हुने pair of straight line represent गर्छ, पासिङ थ्रु ओरिजिन। यसबाट जुन इक्वेसन आउँछ दुईटा नि जहिले पनि ओरिजिनबाट पास हुने हुन्छ र त्यो भनेको दुईटा लाइन नै हुन्छ। भने पछाडि होमोजिनियस इक्वेसन देख्ने बित्तिकै त्यो लाइन बाहेक अरू केही पनि हुन सक्दैन। सेकेन्ड डिग्रीको छ, एक्स वाइमा छ भने त्यो भनेको लाइन मात्रै हुन्छ, दुईटा लाइन हुन्छ र कस्तो खाले हुन्छ? ओरिजिनबाट पास हुने खालको हुन्छ। मतलब यो एक्स एक्सिस छ, यो why axis छ होइन, यहाँ दुईटा लाइन कुनै तान्नुहोस् हो, यो दुईटा लाइन भनेको यस्तो फर्ममा आउँछ। ठिक छ, यो जुन दुईटा लाइन छ L1 र L2, यो दुईटालाई मैले पेयर फर्ममा लेखेँ भने यस्तो हुन्छ, किनभने ओरिजिनबाट पास भइरहेको छ र यो दुईटा लाइन हो। त पेयर अफ स्ट्रेट लाइन भनेको पासिङ थ्रु ओरिजिन भनेको जहिले होमोजिनियस इक्वेसन हुन्छ of second degree in x and y। ठिक छ, त्यसो भए मैले के मान्छु भन्दाखेरि नि यसले जुन दुईटा लाइन रिप्रेजेन्ट गर्छ नि त्यसलाई समथिङ लेट गरौँ है। मानौँ the lines are होइन, हामीलाई थाहा छ लाइन्सको इक्वेसन भनेको y equals to mx plus c हो। त एउटा लाइनलाई मैले y equals to m1x plus c1 भने, ठिक छ। अर्को लाइनलाई मैले y equals to m2x plus c2 भन्छु। तर कुरो के छ भन्दाखेरि नि यो जुन लाइन छ नि ओरिजिनबाट पास हुन्छ, ओरिजिनबाट पास हुन्छ भने y को भ्यालु 0, x value 0 राखेपछि c1 को भ्यालु 0 आउँछ। मैले के भने एकचोटि यहाँ हेर्नुहोस्, y को भ्यालु 0 हुन्छ, ओरिजिनबाट पास भइरहेको छ, x को भ्यालु पनि 0 हुन्छ प्लस c1 हुन्छ। त यो 0 हुने भयो, यो 0 हुने भयो, देयरफोर c1 को भ्यालु कति? 0। त्यही भएर मैले यो c1 लेख्दिनँ। कन्स्टेन्ट चाहिँ हुँदैन लाइनको इक्वेसनमा, यदि ओरिजिनबाट पास हुन्छ भने त्यसमा कन्स्टेन्ट हुँदैन। त्यसै गरी यहाँ c2 पनि हुँदैन, कन्स्टेन्ट चाहिँ हुँदैन है। त y equals to m1x, अर्को भनेको y equals to m2x, दुईटा लाइन छ भने हामीसँग एउटा रिलेसन के छ भन्दाखेरि नि m1 plus m2 को भ्यालु कति हुन्छ? -2h by b हुन्छ। र त्यसै गरी m1 into m2 को भ्यालु a by b हुन्छ। M1 plus m2 equals to -2h by b हुन्छ र m1 into m2 भनेको a by b हुन्छ। यो भनेको दुईटा रिलेसन हुने भयो। के को लागि? दुईटा स्ट्रेट लाइन हैन, represented by homogeneous equation of second degree, ठिक छ, पासिङ थ्रु ओरिजिन। त्यसको लागि जुन m1 m2 छ दुईटा स्लोप हो यो लाइनको खासमा हैन, त्यो स्लोपकोलाई जोड्दाखेरि -2h by b हुन्छ र प्रोडक्ट गर्दाखेरि a by b आउँछ, ठिक छ यो। त्यसपछि अगाडि बढौँ, यो भयो। यस पछाडि हामीले हेर्ने भनेको एङ्गल बिट्विन the lines, ठिक छ। एङ्गल कति हुन्छ त? Angle between the pair of straight lines, ठिक छ। यसले जुन दुईटा लाइनले रिप्रेजेन्ट गर्छ नि तिनीहरू बिचको एङ्गल कति त? यो दुईटा लाइन छ मानौँ L1 र L2, यो एङ्गल थिटा छ भने यो एङ्गल कति होला? 180 माइनस थिटा हो। त्यही एउटा चाहिँ एक्युट हुन्छ भने अर्को चाहिँ अब्ट्युज हुन्छ। यो 30 छ भने कति हुन्छ? 150 हैन, दुईटै 90 90 पनि हुन पायो, ठिकै छ। त्यसो भए हामीसँग फर्मुला दुइटैको लागि है, मैले दुईटा इक्वेसन लेख्छु। एउटा भनेको x square plus 2hxy plus by square plus 2gx plus हैन 2fy plus c equals to 0 होस् अथवा होमोजेनियस इक्वेसन होस् है, x square plus 2hxy plus by square equals to 0, ठिक छ। यो दुइटैको लागि दुइटै लाइन बिचको एङ्गल भनेको tan theta, theta यदि एङ्गल छ भने त्यसलाई tan थीटाले रिप्रेजेन्ट गर्यो भने कति हुन्छ? Plus minus 2 root under h square minus ab by a plus b, h square minus ab root अन्डरमा 2लाई मल्टिप्लाई गर्नुहोस्, divide by a plus b गर्नुहोस्, ए एच र बी यतातिरको टर्महरूको काम हुँदैन, एङ्गल निकाल्दाखेरि यिनीहरूको मतलब रहँदैन, ठिक छ, ओके। र यसमा यसको लागि पनि यही फर्मुला हुने भयो। त्यस पछाडि यसको दुईवटा स्पेसल केस हेरौँ हैन। अब भनेको प्यारलेल भयो भने के हुन्छ हैन, केस 1 प्यारलेल भयो भने थीटा इक्वल्स टु 0 डिग्री हुन्छ, दुईटा लाइन प्यारलेल भन्छ अथवा यसैलाई कोइन्सिडेन्ट पनि भन्छ, कोइन्सिडेन्ट है, कोइन्सिडेन्ट लाइन्स। कोइन्सिडेन्ट लाइनले नेपालीमा के भन्छ? सम्पाती भन्छ। मतलब के हो, दुईटा लाइन प्यारलेल छ भने यता पनि हुन पायो अथवा एउटै लाइनमाथि अर्को लाइन भइदियो, यो पहिला लाइन थियो एबी, अर्को लाइन सिडी, यसै लाइनमाथि आइदियो भने यसलाई कोइन्सिडेन्ट लाइन भन्छ, सम्पाती रेखा भन्छ, रेखाहरू भन्छ, ठिक छ। त्यसो भए यसको लागि के हुने भयो, हामीसँग फर्मुला छ tan theta equals to plus minus 2 root under h square minus ab whole divided by a plus b हैन। र थीटा भनेको अहिले कति छ? 0 डिग्री, र tan 0 भनेको कति हुन्छ? 0, यो यता मल्टिप्लाई हुन्छ 0, 2 ले डिभाइड हुन्छ 0, स्क्वायर गर्नुहुन्छ बाँकी रहन्छ h square minus ab equals to 0, जुन चाहिँ पहिलादेखि नै पढेको कुरो हो। भने पछाडि यहाँबाट एउटा रिलेसन निस्किन्छ h square equals to ab, h square equals to यदि एबी छ भने लाइन चाहिँ कस्तो हुन्छ? प्यारलेल हुन्छ, लाइन चाहिँ प्यारलेल हुन्छ, ठिकै छ। अर्को केस हेरौँ है, केस 2 पर्पेन्डिकुलर छ, थीटा इक्वल्स टु 90 हुन्छ, दुईटा लाइन पर्पेन्डिकुलर छ, लम्ब छ भने थीटा भनेको 90 डिग्री हुन्छ। त्यसो भए फर्मुला कति छ हामीसँग? Tan theta equals to plus minus 2 root under h square minus ab by a plus b, ठिक छ। र थीटा भनेको कति छ अहिले? 90 छ, र tan 90 भनेको कति हुन्छ? इन्फिनिटी हुन्छ। र कुनै पनि कुरो इन्फिनिटी कसरी आउँछ? जसरी भनौँ न 2 बाई 0 कति हुन्छ? इन्फिनिटी। 5 बाई 0 कति हुन्छ? इन्फिनिटी। मतलब यो भयो कि फ्र्याक्सनमा छ भने इन्फिनिटी कति बेला हुन्छ? जब तलको भ्यालु 0 हुन्छ। भने पछाडि यो भ्यालु चाहिँ 0 हुनुपर्छ। देयरफोर मैले लेख्छु a plus b equals to 0, a plus b equals to 0 हैन, इन्फिनिटी भइरहेछ नि त, त ए प्लस बीको भ्यालु 0 आउने भयो। यसलाई मैले अझै राम्रो तरिकाले लेख्छु। ए भनेको के हो खासमा? कोएफिसिएन्ट अफ एक्स स्क्वायर हो हैन, कोएफिसिएन्ट अफ एक्स स्क्वायर, र बी भनेको के हो? Coefficient of y square. यो दुइटालाई जोड्दाखेरि यदि 0 आउँछ भने हामीले के भन्छौँ? त्यो लाइनहरू पर्पेन्डिकुलर छ। यो कन्डिसन धेरै युज गर्छौँ हामीले हैन, न्युमेरिकलमा ब्रिज कोर्समा त धेरै इम्पोर्टेन्ट छ, धेरै जसो क्वेसन यस्तैमा बनाइन्छ।
र बी मात्रै हेरेर हामीले एङ्गल भनिदिन्छौँ 90 डिग्री छ भनेर, ठिक छ। ओके, यस पछाडि एङ्गल पनि भयो। बाइसेक्टर्स हेरौँ है, angle between equations of bisectors between the bisectors of angle between pair of straight lines, हैन। यो पनि कस्तो खाले पेयर अफ स्ट्रेट लाइन हो भन्दाखेरि होमोजिनियस इक्वेसन हो, होमोजिनियस इक्वेसन, ठिक छ। होमोजिनियस इक्वेसनको हैन बाइसेक्टरको इक्वेसन निकाल्नु पर्यो। मतलब कुरो बुझौँ न, हामीले पढेको होमोजिनियस इक्वेसन के छ? Ax square plus 2hxy plus by square equals to 0। Ax square plus 2hxy plus by square equals to 0। यो कुनै होमोजिनियस इक्वेसन छ सेकेन्ड डिग्रीको इन एक्स एन्ड why. त्यसो भए यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ पासिङ थ्रु ओरिजिन, हैन। मानौँ कि यो L1, यो भनेको L2, दुईटा लाइन छ ओरिजिनबाट पास हुने, हैन। र यसको बाइसेक्टरको इक्वेसन चाहियो। यो दुईटा लाइन छ, बाइसेक्टर भनेको के हुन्छ? एउटा यता हुन्छ, एउटा यता हुन्छ। यो भनेको B1 छ, यो भनेको B2 छ। बाइसेक्टर भनेको के बुझ्नुहुन्छ? यो मानौँ कि लाइन L1 यो L2 छ भने यो एङ्गल जति होला नि त्यसलाई ठ्याक्कै आधी गर्ने जुन यो लाइन हुन्छ हो, यो लाइन भनेको यो दुईटा लाइन बिचको बाइसेक्टर हुने भयो, एङ्गलको बाइसेक्टर हुने भयो। त्यसै गरी यो जुन दुईटा लाइन छ यो पनि त एङ्गल बनाएको छ, यो एङ्गललाई पनि बाइसेक्ट गर्ने आधी गरेर जाने होइन जुन लाइन हुन्छ यो भनेको अर्को बाइसेक्टर हुने भयो। त जहिले पनि दुईटा लाइनको जुन एङ्गल बाइसेक्टर हुन्छ दुईटा हुन सक्छ, किनभने दुईटा एङ्गल हुन्छ, ठिक छ। त दुईटा बाइसेक्टरको इक्वेसन कति हुन्छ त्यो चाहिँ हेरौँ है। त इक्वेसन सिधै छ डाइरेक्ट हामीसँग इक्वेसन अफ बाइसेक्टर होइन, बाइसेक्टरको पनि पेयर अफ स्ट्रेट लाइन लेख्छौँ हामीले। इक्वेसन अफ बाइसेक्टर्स कति हुन्छ भन्दाखेरि नि h into x square minus y square equals to a minus b into x times x into y, a minus b into x into y। यो हामीसँग डाइरेक्ट इक्वेसन छ जुन चाहिँ एउटा पेयर अफ स्ट्रेट लाइन नै हो, होमोजिनियस इक्वेसन हो। मतलब दुईटा इक्वेसनलाई फरक फरक लेखिन। यदि तपाईँले स्ट्रेट लाइन मेरो भिडियो हेर्नु भएको छ भने त्यहाँ पनि हामीले दुईटा स्ट्रेट लाइन बिचको होइन बाइसेक्टरको इक्वेसन निकालेका थियौँ, तर त्यसमा प्लस र माइनस थियो। एकचोटि प्लस लिनुहुन्छ एउटा लाइन आउँछ, एकचोटि माइनस लिनुहुन्छ अर्को बाइसेक्टरको इक्वेसन आउँछ। तब दुईटा बाइसेक्टर फरक फरक आएको थियो। तर यहाँ के छ भन्दाखेरि नि हामी दुवैलाई पेयर अफ स्ट्रेट लाइनकै रूपमा लेख्या हो भन्नाले दुवैलाई मल्टिप्लाई गरेर एकै ठाउँमा आउँछ, यो भनेको त्यो हो, ठिक छ। त जुन बाइसेक्टरको इक्वेसन छ यो दुइटैलाई कम्बाइन गरेर एक ठाउँमा लेख्न खोजेको हो, ठिक छ। B1 र B2 दुइटै यसैमा छ। यदि तपाईँले छुट्याएर निकाल्नु पर्ने छ भने निकाल्नु होला, ठिक छ। अहिले निकाल्ने टेक्निक मैले मतलब तपाईँले पेयर अफ स्ट्रेट लाइन दिन्छ त्यसबाट निकाल्नु पर्यो। यदि मानौँ कि छुट्टा छुट्टै इक्वेसन भने त्यो भनेको म न्युमेरिकल गराउँदाखेरि अर्को पार्टमा चाहिँ हामीले त्यसमा हेरौँला। अहिले चाहिँ मैले पेयर अफ स्ट्रेट लाइनको मात्रै डिस्कस गर्छु, त्यसबाट दुईवटा टुक्राउने कुरो गर्दिनँ, ठिक छ। त यो भनेको हाम्रो बाइसेक्टरको इक्वेसन हुने भयो, ठिकै छ। त्यसो भए अझै हामीले पेयर अफ स्ट्रेट लाइनमा हेर्नुपर्ने कुरो एउटा अर्को पनि छ होइन। एउटा कुरो के बुझौँ भन्दाखेरि नि मानौँ कि यो हाम्रो इक्वेसन हो x square plus 2x square plus by square plus 2gx plus 2fy plus c equals to 0 होइन। र यो दुईटा लाइन छ भने प्यारलेल छैन भने कतै न कतै त इन्टरसेक्ट गर्छ होइन। इन्टरसेक्ट गर्छ भने त्यो पोइन्ट अफ इन्टरसेक्सन कति हुन्छ, यो भनेको इन्ट्रान्सतिर सोध्न सक्छ है। पोइन्ट अफ इन्टरसेक्सन कति हुन्छ, ठिकै छ। यो निकाल्नु पर्यो भने एउटा ठुलो फर्मुला छ है, अथवा अर्को तरिका के हुन सक्छ, तपाईँले दुईटा फरक फरक लाइन निकाल्ने, दुईटाले सोल्भ गर्ने, एन्सर आउँछ। अथवा इन्ट्रान्समा बस्दै हुनुहुन्छ, इन्ट्रान्समा क्वेसन आयो भने अप्सनलाई ट्राई गर्ने, जसले एन्सर सेटिस्फाई गर्छ त्यही एन्सर हुन्छ, हो कि नै? ठिक छ। यो कुराहरू त छँदैछ, तर निकाल्नै पर्यो भने फर्मुला छ, रुट अन्डरमा एन्सर हुन्छ है, रुट अन्डरमा एन्सर हुन्छ। र हामीले भन्छौँ कि इन्टरसेक्सन हुनको लागि प्यारलेल हुनु हुँदैन, र प्यारलेलको कन्डिसन के थियो, h square minus ab equals to 0 भनेपछि यो 0 हुनु हुँदैन, प्यारलेल हुनु हुँदैन। मतलब के हुने भयो, यहाँ तलतिर एच स्क्वायर माइनस एबी हुन्छ। फर्मुला घोकाउन खोज्दैछु है मैले, 0 छैन भनेपछि डिभाइड त गर्न पाएँ, ठिक छ।
माथितिर के हुन्छ भन्दाखेरि नि यहाँ माइनस हुन्छ, यहाँ सी हुन्छ, माइनस हुन्छ, सी हुन्छ, ठिक छ। अर्को कुरो के भन्दाखेरि नि यो एक्स कोअर्डिनेट हो, हामीले वाई वाला टर्मलाई लेख्छौँ है, एफलाई, त एफ स्क्वायर लेखौँ, ठिक छ। र अर्को वाई वाला टर्म भनेको कुन हो, बी हो, त यहाँ बी लेखौँ, ठिक छ। यो भनेको वाई कोअर्डिनेट हो, एक्स वाला लेखौँ है, यो जी हो त जी स्क्वायर लेखौँ, ठिक छ। अर्को एक्स वाला भनेको पछाडि ए हो, त यतातिर ए लेखौँ। मतलब फर्मुला बन्ने भयो root under F square minus BC by H square minus AB comma root under G square minus AC by H square minus AB। यो भनेको फर्मुला छ। मैले यो बुझाएको टेक्निक याद छैन भने केही प्रब्लम छैन, तपाईँले सिधै डाइरेक्ट घोक्दा हुन्छ, नघोके पनि हुन्छ। फरक फरक इक्वेसन निकालेर इन्टरसेक्सन पोइन्ट निकाल्न सक्नुहुन्छ, कुनै गाह्रो कुरो होइन है। सक्न त सकिन्छ, अलिक टाइम लाग्ला, तर यो भनेको डाइरेक्ट मेथड हो होइन। यदि तपाईँले गर्नु पऱ्यो भने यसरी गर्न सक्नुहुनेछ, ठिकै छ। त्यस पछाडि कुरो के आउँछ भन्दाखेरि नि हामीले सोध्छ पेयर अफ स्ट्रेट लाइनको इक्वेसन चाहियो होइन, जुन चाहिँ यस्तो छ, के भन्छ भन्दाखेरि कुनै एउटा कर्भ छ अरे, यो कर्भ हो, एउटा कुनै लाइन दिन्छ, लाइन हो, दुवैले इन्टरसेक्ट गर्छ यतातिर कतै होइन, र के भन्छ यतातिर कतै ओरिजिन छ, ठिक छ। र यो जुन इन्टरसेक्सन पोइन्ट छ नि यो दुवैले ओरिजिनमा जोड्नुहोस्, ठिक छ। यसले दुईवटा लाइन बनायो L1 र L2 हो। यो दुईवटा लाइनको पेयर अफ स्ट्रेट लाइन कति हुन्छ, पेयर अफ स्ट्रेट लाइन कति हुन्छ, यस्तो खाले सोध्यो भने हामीले न्युमेरिकलमा हेरौँला खासमा होइन, अहिले अलिकति मात्रै भनिदिन्छु। यो जुन लाइन दिएको हुन्छ नि तपाईँलाई x plus by plus c equals to 0, यहाँबाट के गर्नु भन्दाखेरि यो सीलाई यता पठाइदिनुहोस् है, कति हुन्छ माइनस सी, र यहाँ माइनस सीले डिभाइड गरिदिनुहोस्, कति हुन्छ minus c by minus c भन्छ, काटिएर आउँछ 1 हो। एक्स र वाईलाई एक ठाउँमा राख्ने, कन्सटेन्टले डिभाइड गर्ने, यतातिर 1 आउनु पर्यो, हामीले 1 को भ्यालु निकाल्छौँ है, 1 को भ्यालु निकाल्छौँ। र हाम्रो जुन यो कर्भको इक्वेसन दिएको हुन्छ नि समथिङ, मानौँ कि यस्तो छ x square plus 2xy plus y square plus होइन 2x plus 7y plus 5 equals to 0, ल यस्तो छ अरे। त हामीले के गर्छौँ भन्दाखेरि नि यो थाहा छ, यसले ओरिजिनसँग जोडियो भने होमोजिनियस इक्वेसन बनाउँछ सेकेन्ड डिग्रीको। दुईटा स्ट्रेट लाइन छ, ओरिजिनबाट पास हुने जहिले होमोजिनियस इक्वेसन हुन्छ हो। होमोजिनियस बनाउनको लागि हरेक टर्मको डिग्री कति हुनुपर्छ, 2 हुनुपर्छ। होमोजिनियस इक्वेसनमा हरेक टर्मको डिग्री 2 हुन्छ, ठिक छ। यो एक्स स्क्वायर छ 2 डिग्री छ, यो एक्स वाई छ 2 डिग्री छ, यो वाई स्क्वायर छ 2 डिग्री छ, तर यहाँ एक्स मात्रै छ, यहाँ 2 डिग्री छैन। 2 डिग्री छैन भने पछाडि हामीले यो 2x मा 1 ले मल्टिप्लाई गरे पुग्छ, 1 ले मल्टिप्लाई गर्न पाइन्छ नि त। 1 ले मैले मल्टिप्लाई गरेँ भने हेरौँ त 2x into 1 लेखेँ र 1 को सट्टामा मैले यति लेखिदिन्छु, 1 को सट्टामा x plus by divide by minus c लेखिदिन्छु। यसबाट हुन्छ के भन्दाखेरि यो मल्टिप्लाई हुन्छ एक्स स्क्वायर आउँछ, यो मल्टिप्लाई हुन्छ एक्स वाई आउँछ, डिग्री चाहिँ 2 हुन्छ। हामीले डिग्री 2 बनाउनु पर्ने थियो, त्यही भएर यसरी गरे हो। अर्को हेरौँ, यहाँ पनि वाई छ, यसमा पनि 2y into sorry 7y into 1 गरिदिउँ न त, र 1 को भ्यालु फेरि पनि यतै राख्यो भने 2 डिग्री बन्छ। यहाँ चाहिँ 5 मात्रै छ। अब हेरौँ त 5मा 1 स्क्वायरले गरिदिउँ न त, 1 भनेको कति छ हामीसँग उता छ x plus by divide by minus सीको होल स्क्वायर। यसरी गर्दाखेरि हरेक टर्मको डिग्री 2 आउँछ, त्यही भएर हामीले यो गर्छौँ, ठिक छ। त मतलब होमोजिनियस इक्वेसन बनाउनु पर्छ ओरिजिनसँग जोड्दाखेरि, यो कुरो विचार गर्नु होला। र त्यसको लागि हामीले एक्स र वाइलाई एक ठाउँमा राखेर कन्स्टेन्टलाई अर्कोतिर पठाउने र कन्स्टेन्टले डिभाइड गर्ने, 1 आउँछ, 1 को भ्यालु युज गर्ने हो। जहाँ एक्स स्क्वायर छ केही गर्नु पर्दैन, जहाँ वाई स्क्वायर छ केही गर्नु पर्दैन, जहाँ एक्स वाई छ त्यहाँ पनि केही गर्नु पर्दैन। जहाँ चाहिँ एक्स मात्रै छ 1ले मल्टिप्लाई गर्ने, जहाँ वाई मात्रै छ 1ले मल्टिप्लाई गर्ने, जहाँ कन्स्टेन्ट छ 1 को स्क्वायरले मल्टिप्लाई गर्ने, यति गरे पुग्छ। ओके, आजको लागि पेयर अफ स्ट्रेट लाइनमा थ्योरी भनेको हामीले जुन कन्सेप्टहरू चाहिन्छ त्यो भनेको यति नै हो। अब चाहिँ अर्को लेक्चरमा हामीले के हेर्छौँ भन्दाखेरि नि यस सम्बन्धी के के क्वेसनहरू सोधेको छ होइन, एनइबीमा ग्रेड 11 को लागि होइन, त्यसको लागि मैले ओल्ड is gold solution गरिदिउँला होइन। ब्रिज कोर्सले पनि त्यही हेर्दा हुन्छ, उहाँहरूलाई पनि पुग्छ त्यही कुरोहरू होइन, त्यस्तै खाले सोध्ने हो, त्यसैले अलिकति सर्टकट तरिकाबाट गर्नुपर्ने हुन्छ। हस्, ठिक छ। यदि मलाई तपाईँलाई मेरो भिडियोहरू राम्रो लाग्छ भने होइन, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। र एउटा अझै कुरो, यदि तपाईँले केही बुझाएको छैन भने त्यो पनि कमेन्ट गर्दा हुन्छ। र त्यसको साथसाथै यदि अब चाहिँ मैले कुन भिडियो बनाउनु पर्ला होइन, कुन च्याप्टरमाथि होइन, किनभने मैले कोअर्डिनेट ज्योमेट्री भनेको थिएँ त्यो सक्यो, सर्कल पनि भयो, स्ट्रेट लाइन पनि भयो, स्ट्रेट लाइन पनि भयो। अब चाहिँ तपाईँहरूलाई कुन च्याप्टरमा चाहिँ प्रब्लम छ त्यो भनेको मलाई कमेन्ट गरिदिनुहोस् होइन, म्याथको कुन च्याप्टरमा प्रब्लम छ त्यो चाहिँ म भिडियो बनाइदिउँला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद, नमस्ते।